त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणां त्वमेव, त्वमेव सर्वं मम देव देव।
हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु, प्रचार गर्दै हिँड्छु। सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला। हरे हे मर्ते पाताल स्वर्ग तिनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने, संसारले मानेका तिनै लोक धानेका, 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 संसारले मानेका। अरे हे नाङ्गै आयो नाङ्गै गयो, छैन मरिलानो, धोको छ है भक्त जनलाई प्रभुको साथमा जानु। ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर।
अब त्यो आग्नेय ब्राह्मणे चढायो नैऋत्य। अब यतापट्टि पौष्टिकाय नमः, पौष्टिकम आलयम। अब उता माथिपट्टि वायव्य बलवर्धनाय नमः, बलवर्धनम शिक्षा ऐशान्य ईशान कोणमा ओम प्रजापतये नमः।
यही माथि नानी छेउमा। कति भएको थियो नानीले अब बायोटेक पढ्ने रे। कहाँ पढ्ने बायोटेक? बायोटेक अब इन्ट्रान्स दिँदैछ, नानी निस्केछ भने।
भइरहेको छ। तिमी चाहिँ अब तिमी के पढ्न थालेको? तिमी के पढ्यौ?
अर्को चिज भनेर लान आँट्या हो। मैले भनेको चिज होइन, मैले अर्कै चिज भनेर लान।
यो के हो त ज्ञानी बच्चा? यो के हो? हँ? उता उता।
अब भाइलाई।
भोलिको देउता ए मेरो भन्जा, भोलिको देउता ए मेरो भन्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। थिरी थिरी हिँड्न सिकाउँछु मेरो भन्जा बाबुलाई, थिरी थिरी हिँड्न सिकाउँछु मेरो प्यारो भन्जालाई। छाती खोलेर बाँच्नु पर्छ, शत्रुसँग झुक्नुहुन्न।
जुन बिना रित्तो आकाश मामा बिना भन्दा प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर।
युगलाई हाँक्ने तिमी एउटा असल मान्छे बन्नु पर्छ।
आलामा तिमा
त्यही पानी हाल्यो
पानी त छ यहाँ।
अलि हाल न, अलि हाल, केही हुन्न।
सानै गरिदिनु।
फेसियल गोरे बनाउनु परेन कालेलाई, फेरि जुङ्गामा अड्केला नि।
म घिउ चिनी जम्मै नुहाउने होला नि।
भान्जा यता हेर्नु त।
लगाइदेऊ, केही हुन्न, लगाइदेऊ।
दुईटा हातले लगाइदेऊ छोरी, दुईटा हातले लगाइदेऊ।
दुईटा हातले हो नि, यस्तरी हो कि दुईटा हातले लगाइदेऊ।
तिमीले त्यो फागपुर्णिमा गलिनौ।
दुध आएको हो, म दुध खनाइदिन्छु नि। दुध पनि छ यहाँ, गहुँ पनि।
नानी लगाइदियो
यता पनि अलिकति यता नि फर्किदिनु त।
राखिदिएछ।
खुट्टामा त भएन नि त बिचरा।
के गरे दादालाई?
अहिले गएर नुहाउने।
ल अब उठ त, यो खड्कर माथि उठ त। हो, कटु खोल्न नपाई
त्यसो हात कटुको भित्र लान चाहिँ मिल्छ अलिअलि
है। खै नि यो पहेँलो चाहिँ फाल्नु नानी, यो पहेँलो पहेँलो फाल न, भित्र बाथरुममा जान्छ होला क्या। अब पहेँलो पहेँलो फाल्दा त सबै भित्र जाँदा नचुयोस् क्या।
घुँडाहरू
खै
गर्ने कहाँ जाने, बडा आपत्ति पर्यो, सङ्कट पर्यो भगवान्लाई। र त्यसै समयको बिचमा र परमात्माले एउटा गम्भीर वाणीमा विचार गर्नुभएको छ।
अब यो अजामिल नाम गरेको ब्राह्मण साह्रै पापी छ, पाखण्डी छ, दुराचारी छ, यसले धेरै अन्याय गरेको छ। यसको अन्यायको विरुद्धमा मैले के काम गर्ने परमात्मा सोच विचार गर्दै हुनुहुन्थ्यो। तर दैव चानस हेर्नुहोस् कस्तो पनि दशा त्यसलाई भनेदेखि मर्ने बेला भएछ, चारैपट्टिबाट सैनिकले बेरेको छ। जन्मेदेखि मरणसम्म हरिको नाममा हरियो नभनेको। मर्ने बेला भयो, गाउँले सारा जम्मा भए हेरी यसको रङ कस्तो छ भएर हरियो फलफुल देखाइदिए। हरि यो छ भनेर भनौँ भनेदेखि हरिको नाम पर्ने हुनाको कारणले कैँडो छ भनेर भन्यो। त्यस्तो हरामी अलिअलिको जस्तो हो र कैँडो भन्यो, हरिको नाम भनेन। दासी गमन गरेको, परिवार सारा सम्पूर्णलाई जब तुच्छ मानेको, चुटेको पिटेको, दण्ड दिएको, सारालाई शिकार खेलेको, जा ब्राह्मणको छोरो जब ध्यान पूजापाठ केही नगरेको, मर्ने बेला भयो भगवान नारायण वासुदेवका प्रतिमा चित्त शान्ति गर्नका लागि ध्यान गरेर मनन गरेर कीर्तन गरेर कतिले प्रार्थना गर्छन्, ऊ चाहिँ सधैँ सर्वदा विरोधाभासमा उत्रिए। यमराजका दूतहरूले चारैपट्टिबाट घेरे, मर्ने बेला भयो। यमराजका दूतहरूले लामा लामा दारा निकालेका, लामा लामा नङ पालिएको, उर्वकेश माथि कपाल फर्किएको, अङ्गभङ्ग प्रत्यङ्ग बाङ्गो टेढो भएको यस्तो यमराजका दूतहरूलाई देखिसकेपछि म त डराएको छैन, तर मेरो कान्छो छोरो डरायो कि भन्ने अनुमान गरेछ। र त्यसले के आज्ञा गर्यो भनेदेखि बाबु कान्छा तिमी यता आऊ भनेर बोलाउन लाग्यो। अरे बडा भयङ्कर जनहरू आए घेरिरहेछन् भए खुब जनाए। कामचौ डरायौ कि ती त देखे बाबु हे पुत्र नारायण आऊ आओ। यति भनेको। बडा भयङ्कर जनहरू आए घेरिरहेछन् भए खुब जनाए। कामचौ डरायौ कि ती त देखे बाबु हे पुत्र नारायण आऊ आओ। मेरो सानो छोरो, तिमीलाई यी यमराजका दूतहरूदेखि डर लागेको छ भने मेरो पासमा आऊ मात्रै के भनेको थियो। त्यही बेलामा विष्णुका दूतहरू टुप्लोकै सवारी हुनुभयो। यमराजका दूतलाई हटाएर विष्णुका दूतहरूलाई चपक्क समातेर वैकुण्ठ धाम लान लागेका बेलामा विष्णुका दूत र यमराजका दूतको कीर्तिघाम सङ्ग्रामको लडाइँ हुन आँट्यो। यस्ता जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई वैकुण्ठ लाने कसरी? होइन, यसले परमात्माको नाम जप्यो लैजान्छ भन्ने विष्णुका दूत। त्यसको लागिमा दुईजनाको कीर्तिघाम सङ्ग्राम पर्दाखेरि यस्तालाई वैकुण्ठ लान सक्सेस भयो र सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास बनाउला भन्ने जब यमराजका दूतहरू। अब तिमीहरूलाई यस्ता प्रकारका जनलाई पनि वैकुण्ठ लान नदीकन यमलोकमा लान तिमीहरू सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास हामी पनि बनाउला। ल त्यसै हो त है त भनेर यसको मुद्दाको फैसला दिनेवाला को भन्दा यमराज नै दिनुहुन्छ भनेर यमराजजीको पासमा पुगे। महाराज यमराजजी लाउनुहोस् आज तपाईँलाई भनेर यस किसिमबाट आफ्नो अधिकार सम्पा गरे, सामग्री प्रदान गरे, बडो प्रेम साथसँग वस्तु अर्पण गरे। आजबाट तपाईँलाई हामी सम्मान गर्छौँ भनेर भजन मनन कीर्तन सारा सम्पूर्ण प्रमाण गरे। अनि त्यसपछिबाट किन बाबु हो किन रिसायो भन्दाखेरि जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई आज वैकुण्ठ धाम लिएर जाने, यस्ता बेको बदमासलाई पनि भन्दा हो। ल त्यसो हो भनेदेखि भइगयो। आज यस किसिमबाट पक्का पनि भगवानको नाम जप्यो भन्दा जप्यो, नाम जप्ने जन त वैकुण्ठ जान्छ नि बाबु हो भन्नु, जान जान जप्या हो र हाम्रो डरले कान्छो छोरालाई बोलाएको भन्दा आगाले जानी जानी छोपे पनि छोए पनि पोल्छ, नजानी छोए पनि पोल्छै पोल्दैन भन्दा पोल्छ। कान्छो छोरो भने पनि नारायण भने हो कि होइन भन्दा हो, तिमीहरूको धाममा जान पाउँदैन, ऊ वैकुण्ठ धाममा जान्छ भनेपछि हाम्रो त हार हुने भयो प्रभु, उनीहरूको पाउ दाब्ने दास पो बन्न आँट्नु पर्यो हामी त भन्दा। यमराजजी भन्नुहुन्छ अहिलेसम्म मैले त वैकुण्ठ देखेको छैन भनेदेखि तिमीहरूले वैकुण्ठमा गएर भगवानको दर्शन पाउँछौ भनेदेखि तिमीहरूभन्दा भाग्यमानी म पनि होइन बाबु हो, जाओ भनेर आज्ञा गर्नुभयो। र सरासर आएर वैकुण्ठवासी नारायणका शरणमा परेर दूतहरूलाई लैजानुहोस् भने वैकुण्ठवासमा जान्छौँ भनेका थिए। तिमीहरू जस्ता मरिमसान प्रेतात्माहरूले वैकुण्ठमा जान पाउँदैनौ भन्नुभयो। मर्ने बेलामा कान्छो छोरोलाई नारायण भनेर भन्ने त्यो बाउ त वैकुण्ठ गएको थियो भनेदेखि हामी त मर्ने बेलामा यस्तो ठुलो ग्रन्थ 18,000 श्लोकले भरिएको श्रीमद् भागवत सुन्दैछौँ कि हामी नरक जाउँला? जाँदैनौँ। त्यसै कारणले भक्ति श्रद्धा र प्रेम साथ सुन्नुपर्छ, परम गति प्रदान हुन्छ भनेर त राजा परीक्षितलाई सुखदेवले बताउनुभयो। लौ महाराज परीक्षित, अब अर्को कुरो, होइन, यो कान्छो छोरालाई नारायण भन्दैमा तरिया हो त यो भन्दाखेरिमा एउटा रहस्य छ। साह्रै पापी, त्यसको घरमा पापको विचार गर्न भगवान पाल्नुभएछ, बास माग्न आउनुभएछ, बास ल्याउ न भन्नुभएछ। भगवानले साँझमा तिनकी पत्नीले बास दिन्छु भनिन्, तर अलिखेरमा के सम्झिन्छन् भनेदेखि बास त दिन्थे हेर्नुहोस् बाहुन बाजे, तर मेरो श्रीमान पाहुना सहँदैनन्, पाहुनालाई देखेपछि ठाडै जान्छन्, मारिदिन्छन्, भने मर्नै पर्छ भनेदेखि त किन बस्ने जान्छु भनेर जान लाग्नुभयो। एउटा काम गर्नुभयो भने मेरो स्वामीले मन पराउनुहुन्छ भने के कुरा, म हजुरको ससुराली गामले भन्नुभयो भने केही पनि गर्दैनन्, किनभने श्रीमती मन परेपछि ससुराली मन पर्छ अरे क्या, हो कि होइन? यतैतिर सोध्न पर्यो, कुरै हो। श्रीमती मन पर्यो भने ससुराली मन पर्छ, हाम्रो सासू जस्तो हाम्रो त भन्ने। श्रीमती मन परेको छैन भनेदेखि तेरी आमा जगल टिकेको गतिल छ र त्यो झग्रिन जति हेर ज्यान भने धौ। त्यसै कारणले संसारमा सबभन्दा ठुलो मेरो महाराज परीक्षितका प्रति शुकदेव स्वामीले बताउनुभयो। अनि ज्वाइँ बनेपछि बच्नुहुन्छ भने उनीहरूले ज्वाइँ भन्नै पर्ला भन्दै हुनुहुन्थ्यो। आयो जाबी भेरेर डरलाग्दो जब त्रिशूल लिएर तँलाई बेको बदमास भन्दै आयो, मेरो खाटमा बस्ने को हो भन्दाखेरिमा मै हुँ ज्वाइँ साहेब भन्नुभयो भगवान्ले। मर्नुभन्दा बौलाउनेको त्यस्ता बजियालाई ज्वाइँ भन्नु परेको छ आज। हो भन्दा हो, ल बचिस्। भोलिपल्ट बिहान भगवान्ले विचार गर्नुभयो, यसको पत्नीले बडो प्रेम साथ मलाई श्रद्धा गरिन्, खान दिइन्, तिमीलाई म जे चाहिन्छ त्यही दिन्छु नानी भन्दा के मलाई चाहिँदैन प्रभु, मलाई हजुर जस्तै एउटा गुणी र पराक्रमी सुन्दर प्रकारको पुत्र पाम भनेर भने। मै जस्तो त संसारमा कोही पनि छैन, तिम्रो छोरो भएर मै जन्मन्छु भनेर नारायण भगवान प्रभु नै जन्मी बक्सिया हुनाले मर्ने बेलामा नारायण भनेर तरेको। त्यसै कारणले भगवानको नाम सङ्कीर्तन गर्नु, कहिले नबोल्नु, छोराछोरीको नाम राम्रो राख्नु, अग्रअर्ध राख्थे नारायण, वासुदेव, हरि, दामोदर, गोविन्द, हरि, राम, कृष्ण भन्ने नाम राख्थे। छोरा नाम, छोरीको नाम सरस्वती, भगवती, देवी, सावित्री इत्यादि हुन्थ्यो। के भन्ने, अहिले त त्यस्ता नाम राखेपछि त इज्जत जान्छ भने यस्तो गरेर छोरा मान्छेको नाम रिजन भिजन सिजन भने हन्, छोरी चाहिँका नाम उस्मिता, लुस्मिता, सुस्मिता के हो कि जेसुकै हो सामलाई के चाहियो त्यही भन्ने गरेका छन्। त्यसै कारणले भगवानको नाम सङ्कीर्तन पर्छ। त्यस कारणले छोराछोरीको नाम उत्तम नाम राख्नु।
गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हात क्रस गर्ने कौशिक गोत्रको जीवनाथ शर्मा बटुको मन्त्रदानको शुभ लगन भयो।
हामीलाई सुनाइदेऊ न गुरु बुझाइदेऊ न, भागवतमा के के छन् सुनाइदेऊ न। हरे हरे भागवतमा के के छन् बुझाइदेऊ न। हरे राम राम हरे राम राम। लौ सुन कथा भक्त लौ सुन कथा, भगवानको दशम अवतार लौ सुन कथा। हरे हरे भगवानको दशम अवतार लौ सुन कथा। पहिलो अवतार माछा रूप उनै भगवान, दोस्रो अवतार कछुवा उनै भगवान। हरे हरे दोस्रो अवतार कछुवा उनै भगवान। हरे राम राम हरे राम राम। तेस्रो अवतार सेतो बर उनै भगवान, चौथो अवतार नरसिंह रूप उनै भगवान। हरे हरे चौथो अवतार नरसिंह रूप उनै भगवान। पञ्चम अवतार वामन रूप उनै भगवान, छैटमा अवतार परशुराम उनै भगवान। हरे हरे छैटमा अवतार परशुराम उनै भगवान। हरे राम राम हरे राम राम। सातमा अवतार श्री राम उनै भगवान, आठमा अवतार श्री कृष्ण उनै भगवान। हरे हरे आठमा अवतार श्री कृष्ण उनै भगवान। नवमा अवतार बुद्धको उनै भगवान, दशमा अवतार कल्की उनै भगवान। हरे हरे दशमा अवतार कल्की उनै भगवान। हरे राम राम हरे राम राम। सुनाइदेऊ न नर बुझाइदेऊ न, भगवानको दशम अवतार सुनाइदेऊ न। हरे हरे भागवतमा के के छन् बुझाइदेऊ न। हरे हरे पाप के हो धर्म के हो बुझाइदेऊ न। हामीलाई पाप के हो धर्म के हो बुझाइदेऊ न। हरे हरे भगवानको दशम अवतार सुनाइदेऊ न। हरे हरे पाप के हो धर्म के।
यतै हो अङ्कलले तिम्रो
यता पनि छैन।
मान्छे यो
ॐ जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त
पनि भन्नुहुन्छ, हेर बाबु, कन्दमूलम फलाहारम भूमिशय्या निरालयम वने कष्टम सदा सुखम गृहे तीर्थ सदा सुख। हेर, जुन परदेशमा चाहिँ गएपछि त्यहाँ सुत्नको लागि ओछ्यान पनि हुँदैन, शैया पनि हुँदैन, भोक लागेको बेलामा यहाँ आमाले जस्तो बनाएर खान पनि सङ्ग्रह गर्न झन् कष्ट छ। हेर, त्यसैले अब चाहिँ परदेशमा जाऊ, घरमै बस बाबु भन्नुहुन्छ बा आमाले। अनि बाबुले भन्छ, हेर्नु आमा, हेर्नु बुवा,
संतन की सेवा। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे।
अग्नि वैश्वानर भगवानको गङ्गा कुमारी तथा च ज्येष्ठ जीवनाथना मुखाख्यायी आत्मन खनाल नाम पञ्चस्य उपनयन लीलारम्भ संकल्पन कर्मणि तत्कर्म। मामा बत्ती ल्याउनु त यता। ओम वैश्वानराय स्वाहा। ओम अग्नि वैश्वानराय स्वाहा। अग्नि वैश्वानर भगवानको, समस्त कुल पितृहरूको, सनातन धर्मको। अब ल्याउनु न ल, तपाईँ त्यहाँ घन्टी बजाउनु, घन्टी यताबाट।
अनि अरू
कौशिक गोत्रस्य नाम शर्मा स्वादवान सपत्नी सभ्राता सभ्रातपत्नी पर्यन्त श्रीमद् भागवती एकादशी तथा च लक्ष्मण तथा च मङ्गलवार शरीर व्रत नाना नाम गोत्रेषु नाना नाम सर्वणि ब्राह्मणे पन्ने उमा बाटो तिमी जाने भनेपछि त हो भुर।
हो फेरि हाल्छ खाने हो।
अब
जाने।
सानै राउट देखेला।
सानो सानो हुँदैन, अलिक कस्नुपर्छ कि। अब यता
स्वाद्नु पर्थ्यो कि सानो भएर म पनि
भाग्यो गर्यो।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम।
यथातिरौँ दातु जय कल्याण शान्त रोगवेद कष्टहरू यथातिरौँ दातु जय कल्याण शान्त घर परिवारमा सुख शान्तिमा रहन् दातु जय कल्याण आँटेको काम सोचेको काम पुरा हुन्। श्री गुरु गोरखनाथ भगवानले रक्षा गरून् दातु जय कल्याण राम नवै शान्त राम अहङ्कार तीर्धार तिर्मण्डिता ज्योतिकार नाथ बिन्दु भर विचार सूर्यनाथ चन्द्रनाथ घट घट रह शब्द ज्ञानी जोगी अमर पुरै पाव ज्ञानी जोगी पृथ्वी भारत कमर विराम। श्री गुरु गोरखनाथ चार नमो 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 शान्त रोग कष्टहरू उपचार गर शान्त राम आँटेको काम सोचेको काम पुरा हुन्, रोग भेद नलागुन् दाताको जय कल्याण रहन् शान्ति रहन्। ल भयो।
हजुर।
बोल्या त
ए अँ दाइ भन्नु।
निकालिरह पढिहालेछ।
4 बजीतिर। ए होइन, म त्यहाँ आएर फोन गर्छु त्यसो भए हुन्छ त। अँ हजुर।
हिराले जाने त्यही।
हस् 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 दादा ल।
रोगीलाई बनु ओखती, दुखीलाई सुख बनु। रोगीलाई बनु ओखती, दुखीलाई सुख बनु। सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बनु। सेवा नै हो धर्म बुझेर भोकालाई भोजन बनु। कोही भन्छन् ब्रह्मा विष्णु, कोही शिव ठुला हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। बरु पाइयोस् दिन अरूलाई नपरोस् खान मागी। बरु पाइयोस् दिन अरूलाई नपरोस् खान मागी। आफ्नो निम्ति जन्म लियौँ बाँचौँ अरूकै लागि। आफ्नो निम्ति जन्म लियौँ बाँचौँ अरूकै लागि। कोही भन्छन् बुद्ध येशू, कोही मोहम्मद ठुला हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। मेरो निम्ति ठुला देउता मेरै बाबा र आमा हुन्। पाटी पौवा खानु बाटो कलकल पानीको धारो।
एकैछिन ध्यानाकृष्ट गर। रोटरी परिवारभित्र आज अत्यन्त खुसीको क्षण छ। रोटरी परिवारमा आज रोटरीले अर्को एउटा परिवारको सदस्यलाई दीक्षित गरेको छ। रोटरी क्लब अफ रत्नगरका पास्ट प्रेसिडेन्ट प्रेमकृष्ण खनाल तथा भाउजू विमला खनालका सुपुत्र आदित्य खनाल, सरी आत्मन खनाल आजबाट थपी दीक्षित भएका छन्। र आत्मन भाइले बाबुले आजबाट अब हाम्रो यो व्रतबन्धका चारवटा कर्महरू चुडा कर्म, उपनयन, दीक्षा मन्त्र र सांस्कृतिक कर्म चारैवटा पुरा गरेर ब्राह्मण संस्कार अनुसार हिन्दू संस्कृतिलाई बोकेर हिँडेका छन्। त्यति मात्र होइन, रोटरी क्लब अफ रत्नगरले अब इन्टरेक्ट रोट्र्याक्ट हुँदै हामीले नयाँ रोटरियनलाई आज दीक्षित गर्न पाएकोमा हामी हाम्रा आदरणीय दाई र भाउजू तथा परिवारका हाम्रा अग्रज सदस्यहरू, आदरणीय दाजु तथा भाउजूहरू सबैप्रति हामी क्लबको तर्फबाट कृतज्ञता जाहेर गर्दछौँ। र रोटरी क्लब अफ रत्नगरको तर्फबाट उपनयन कार्यको उपलक्ष्यमा सर्वप्रथम परिवारका अभिभावकहरूलाई खादाद्वारा सम्मानित गरिदिन म रोटरियन द्वयलाई अनुरोध गर्दछु। अब आजका दिनबाट फलो गर्नुपर्ने हाम्रो सांस्कृतिक मान्यता अनुसारको यो धर्मग्रन्थ अनुसारको जुन दीक्षा मन्त्र छ, त्यो दीक्षा मन्त्र बाबु स्वयंले पढ्ने गरी म अब अहिले हाम्रो पुरानो मान्यता अनुसार सबैले सुन्न हुँदैन, त्यसकारण बाबुले नै गोप्य रूपमा सुनेका छन्। त्यो दीक्षा मन्त्र लेखिएको यो सानो मायाको चिनो बाबुलाई नै ग्रहण गरिदिन म अनुरोध गर्छु।
हो बाबा आमा छन् जहाँ।